नमस्कार। विद्यार्थीको चासो, गुनासो अनि समस्या समेट्ने एकमात्र च्यानल नो एक्सक्युज नेपालबाट प्रसारण हुने कार्यक्रम विद्यार्थी आवाजमा दिवस राज पौडेलको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। हामी यो कार्यक्रमको आज पहिलो अङ्कमा छौँ। पहिलो अङ्कबाटै विद्यार्थीका विभिन्न समस्याहरू, विद्यार्थीहरूले वर्तमान स्थितिमा भोगिरहेका विभिन्न समस्याहरूको उठान गर्ने क्रमलाई आजैबाट सुरुवात गरेका छौँ। कार्यक्रमलाई सुरुवात गर्नुभन्दा अगाडि म अलिकति हाम्रो विगततर्फ जान चाहन्छु। सन् 1853मा नेपालमा शैक्षिक सिकाइको सुरुवात भयो। शैक्षिक सिकाइ सन् 1853मा सुरुवात भए पनि त्यो सिकाइ विद्यार्थी जनताका छोराछोरीसम्म पुग्न सकेन, केवल दरबार भित्रका बालबालिकाहरूसम्म मात्र सीमित हुन पुग्यो। पछि विक्रम सम्वत 2007 साल अर्थात् सन् 1951मा आइपुग्दा नेपालमा प्रजातन्त्रको स्थापना भइसकेपछि साधारण जनताका छोराछोरीहरूलाई समेत शिक्षा दिने गरी नेपालमा शिक्षण सिकाइ सुरुवात भयो। यो शिक्षण सिकाइ विद्यालय शिक्षण सिकाइ सुरुवात भएको आज करिब 70 वर्ष पुरा भएको छ। यस बीचमा नेपालमा 3500 भन्दा बढी आधारभूत तथा माध्यमिक विद्यालयहरू स्थापना भए, 10वटा विश्वविद्यालयहरू स्थापना भए, 1400 भन्दा बढी क्याम्पसहरू स्थापना भए। यसरी यो 70 वर्ष लामो नेपालको विद्यालय स्थापनादेखिको यात्रामा नेपालमा शैक्षिक गुणस्तरमा केही वृद्धि भयो, तर अपेक्षा अनुसार विद्यार्थीले खोजेको र समयले मागेको वैज्ञानिक शिक्षा भने प्रदान गर्न सकेन। यस्तै वैज्ञानिक शिक्षा प्रदान गर्नै नसकेको नेपाली शैक्षिक प्रणालीमा यो 2077 सालको सुरुवातदेखि नै संसारभर फैलिएको कोरोना भाइरसले नराम्रोसँग असर पारेको छ। यो शैक्षिक सत्र सुरु भएको पनि करिब 7 महिना पुरा हुन थालिसक्यो। यो बीचमा पनि विद्यालयहरू खुल्न सकिरहेका छैनन्। कुनै विद्यालयमा वैकल्पिक सिकाइका माध्यमबाट अध्यापन गराइने भनिए तापनि ती विद्यालयहरूमा पनि अध्ययन प्रभावकारी देखिन सकेको छैन। यसै विषयमा र यो वर्तमान परिस्थितिमा विद्यार्थीहरूले भोगिरहेको समस्या, विभिन्न सेक्टरका विद्यार्थीहरूको अन्यलमा परेको परीक्षा समग्र विषयमा कुराकानी गर्नका लागि हामी आजको अङ्कमा दिप्सिका ओलीज्यू हुनुहुन्छ हामीसँग कोहलपुरबाट, हामी उहाँसँग कुराकानी गर्नेछौँ। दिप्सिकाजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
दिप्सिकाजी, तपाईँले अहिले के गर्दै हुनुहुन्छ? आफ्नो परिचयसँगै यो कुरा पनि बताइदिनुहोस्।
अहिले हल्का इन्ट्रान्सको प्रिपेयर गर्दैछु अनि 12को इक्जाम अहिले स्थगित भएको इक्जामको हल्का हल्का प्रिपेयर गर्दैछु।
भनेपछि तपाईँ कक्षा 12 को विद्यार्थी हुनुहुन्छ है?
हजुर।
12 को विद्यार्थी तपाईँ हुनुहुन्छ। परीक्षा तपाईँको सम्भवतः चैतमा हुने भनेको थियो होइन?
हजुर।
यो चैतमा हुने भनिएको परीक्षा स्थगित भयो, अहिले असोज महिना चलिरहेको छ। यो बीचको समयलाई तपाईँले कसरी प्रयोग गर्नु?
हजुर। अगाडि चाहिँ पढियो, 2-3 महिना पढियो, सबै जस कोर्स लगभग भ्याइएको थियो। त्यसपछि कोरोना सङ्क्रमित बढ्दै गयो, इक्जाम नहुने जस्तो कुरा नि जस्तो हल्का आन्तरिक मूल्याङ्कन 11को इक्जाम अनलाइन इक्जाम होला जस्तो कुरा भएको थियो। त्यसपछि पढ्न छोडियो, हल्का पढेँ, रिभाइज गरिरहेको थियौँ, पढे पनि सबै भुलिसकियो यत्रो 6 महिनामा। अहिले फेरि अब इक्जाम हुन्छ जस्तो कुरा गर्नुहुन्छ, कहिले फिक्स डिसिजनै अहिलेसम्म भएको छैन।
यो बीचमा धेरै पटक सरकारका अभिव्यक्तिहरू पनि फेरिए होइन? कहिले परीक्षा यो मोडालिटीबाट हुन्छ भनेर एकजनाले सार्वजनिक गर्ने, त्यसपछि फेरि अर्को पक्षबाट राष्ट्रिय परीक्षा बोर्डबाट एउटा वक्तव्य जारी हुन्छ, त्यसपछि सरकार पक्षबाट एउटा वक्तव्य जारी हुन्छ। यहाँनिर यो सरकार पक्ष र प्रशासनिक पक्षबाटै फरक फरक कुरा आइरहेको छ। यसले तपाईँलाई कतिको प्रभाव पारिरहेको छ?
प्रभाव त सब मलाई मात्र होइन, सबै स्टुडेन्टलाई पारेकै छ। अगाडि यो वैशाखमा हुने भनेको इक्जाम अहिले 6 महिना भइसक्यो, अहिलेसम्म नि फिक्स्ड भएको डिसिजन रुटिनहरू अहिलेसम्म आएको छैन। अगाडि त हामी इक्जाम दिन जस अगाडि इक्जाम हुन्छ, अगाडि वैशाखतिर हल्का हल्का सङ्क्रमित बढेका थिए, त्यति बेला इक्जाम हुन्छ भन्थ्यौँ, हामी नि पढेको थियौँ, पढ्न पनि मन लाग्थ्यो ल ठिकै छ इक्जाम हुन्छ, अब त्यो अब सेफली एउटा बेन्चमा एकजना राखेर गाउने भनेर भनेको थियो। त्यति बेलासम्म धेरै कोरोना सङ्क्रमित नि बढेका थिएनन्, ठिकै थियो। अहिले त दिनदिन दिनौँ प्रतिदिन मृत्युदर र सङ्क्रमित सङ्ख्या बढ्दै गएको छ। अहिले अबको उसमा समयमा इक्जामको टेन्सन लिने कि पढ्ने कि इन्ट्रान्सको प्रिपेयर गर्ने कि कोरोना लाग्छ भन्ने के तनाव, त्यो छुट्टै टेन्सन छ, त्यसले गर्दा पढाइमा नि कन्सन्ट्रेट गर्न सकिएको छैन।
तपाईँ रेगुलर स्कुल जाने विद्यार्थी है, यत्रो 7 महिना तपाईँ घरमै बिताउनु भयो, यो बीचमा तपाईँले के कस्ता अप्ठ्याराहरू महसुस गर्नुभयो त?
हजुर। त्यही हो, यदि ऊ भएको भए, जस कोरोना भाइरसको सङ्क्रमित नबढेको भए अहिले स्कुल गइन्थ्यो, इन्ट्रान्सहरू प्रिपेयर गरिन्थ्यो, इन्ट्रान्स क्लास गइन्थ्यो, हल्का के भएन भने ब्याचलरमा जोइन गरिन्थ्यो, हल्का आनन्द हुन्थ्यो। तनाव एकातिर कोरोनाको तनाव छ, पढाइको तनाव छ, त्यसमाथि इन्ट्रान्सको तनाव छ, त्यही तनावै तनाव छ।
कोरोनाले ल्याएको तनाव आफ्नो ठाउँमा छ, सबै क्षेत्रका विद्यार्थीहरू मात्र होइन, सबै क्षेत्रका व्यक्तित्वहरूलाई यसले असर पारेको छ। विशेषतः गरी विद्यार्थीको शैक्षिक यात्रा नै रोकिएको छ। कक्षा 10 को विद्यालयले परीक्षा लियो अथवा आन्तरिक मूल्याङ्कन दियो, कक्षा 11 को हदमा विभिन्न ठाउँमा अहिले परीक्षा पनि गराइरहेको छ। तपाईँहरूको क्षेत्रमा के छ, कक्षा 11 का विद्यार्थीहरूलाई इक्जाम लिइरहेको अवस्था छ कि के छ, तपाईँलाई थाहा छ यस विषयमा?
अहिले पहिला अगाडि चाहिँ 11को इक्जाम क्यान्सल भयो भनेर जस स्कुलकै आन्तरिक मूल्याङ्कन हुने भयो भन्ने न्युज सुनेको थियो। अनि त्यसपछि कुनै कुनै नेपालगञ्जमा कलेज एउटा दुइटाले अनलाइन इक्जाम गराएको थियो। अनि त्यसपछि अहिले चाहिँ इक्जाम जस कोरोना बाँकेमा धेरै फैलिएको छ, त्यही भएर अहिले इक्जाम चाहिँ केही गराएको छैन, तर इक्जाम हुन्छ भन्ने छन्। सबै स्टुडेन्टहरू तनावमा छन्, त्यही टेन्सनमा छन्।
भनेपछि तपाईँ पनि तनावमा हुनुहुन्छ, तपाईँका साथीहरू पनि यस्तै तनावपूर्ण जीवनमा बाँचिरहनु भएको छ। यो सरकार पक्षबाट विद्यार्थीको हक र हितको लागि भनेर कुनै पनि निर्णय गरिरहेको छैन। तपाईँलाई थाहा छ, तपाईँले एक दिन मात्रै पनि गृह कार्य स्कुलमा बुझाउन सक्नु भएन भने तपाईँमाथि पनिसमेन्ट हुन्छ। तर यो शैक्षिक क्षेत्रमा शैक्षिक शिक्षा मन्त्रीले म यो शैक्षिक क्षेत्रलाई अथवा यो शैक्षिक यात्रालाई नरोक्नका लागि गृह कार्यमा छु भन्न थालेको 7 महिना भइसक्यो।
हजुर।
उहाँको गृह कार्य पुरा हुने नामै लिइरहेको छैन। तपाईँ समग्र देशभरिका विद्यार्थीहरूको प्रतिनिधित्व गरेर हाम्रो शिक्षा मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
शिक्षा मन्त्रीलाई के भन्न चाहन्छु भने नि, हजुरहरूकै लापरवाहीले गर्दा अहिले 12को स्टुडेन्टहरूको लाइफ जोखिममै छ भनौँ। अब यदि इक्जामको अगाडि नै गराएको, वैशाख ज्येष्ठतिर गराएको बेला त्यति बेला सबले पढेको नि थियौँ, हल्का रिभाइज गरेर एक महिनाको टाइममा पढेर नि भ्याइन्थ्यो, इक्जाम दिन सकिन्थ्यो। अहिले कोरोनाको डर यति बढ्यो नि, कोरोना सङ्क्रमित नि बढ्यो, मृत्युहरू नि भएको दिनौँ बढ्दै गइरहेको छ। अनि अझै फिक्स डिसिजन भएको छैन, कहिले दसैँ अघि इक्जाम हुने, कहिले दसैँ मङ्सिरपछि इक्जाम हुने भने स्टुडेन्टहरूलाई तनाव मात्र भएको छ। यदि हजुरहरूले इक्जाम लिन्छु त भन्नुभयो, बरु अरू विज्ञहरूले बरु अनलाइन इक्जाम गराउँदा भन्दा नि हजुर आफै शिक्षा मन्त्रीज्यू चाहिँ आफ्नै ढिपीमा इक्जाम गराउने जसरी नि होम सेन्टर पारेर भन्नुभयो। अहिले अब इक्जाम गराउनु भयो भने दसैँपछि कोरोना सङ्क्रमित बढ्दै गएको छ, कोरोना नर्मल नहुने बेलासम्म स्टुडेन्टहरूको लाइफ किन रिस्कमा पार्ने? तब हजुरको कारणले, शिक्षा मन्त्रीकै कारणको डिसिजन लेट आउनुको कारणले कक्षा 12को स्टुडेन्टहरूको लाइफ रिस्कमा छ। एकातिर कोरोना लाग्ला भन्ने टेन्सन, एकातिर कोरोना सङ्क्रमित बढ्दै गएको क्रममा पढ्ने कि कोरोना लाग्छ भन्ने एउटा तनाव छुट्टै छ। यदि if exam भइहाल्यो भने पनि, इक्जाम भइहाल्यो पनि ल, यदि मङ्सिरमा इक्जाम भए पनि स्टुडेन्टहरूको त 12को इक्जामहरू स्टुडेन्टहरूको त 6 मन्थ त्यतिकै लस भयो। अरूहरूको लागि त राम्रो गर्नुभयो, 30% चाहिँ घटाउने सिलेबस भनेर भनियो, ल चैतसम्म वैशाखसम्म भ्याइएला है, अरूहरूको त लस भएन। लस हुने भनेको 12को इक्जाम स्टुडेन्टको भयो। 12को त इन्ट्रान्स प्रिपेयर गर्नुपर्छ, इन्ट्रान्स प्रिपेयर अब इन्ट्रान्स 11 12को कोर्स घटाम भन्न मिलेन इन्ट्रान्समा। लास्टमा शिक्षा मन्त्रीकै उस डिसिजनको कारणले, लेट डिसिजन फिक्स नलिएको कारणले लापरवाहीले गर्दा 12को स्टुडेन्टहरूको लाइफ ड्यामेज भयो।
पक्कै पनि तपाईँले भने जस्तै अवस्था छ। यदि सरकारले निर्णय लिएर यही दसैँ र तिहारको बिचमा परीक्षा गराउने भन्ने अभिव्यक्ति पनि हाम्रो शिक्षा मन्त्रीको सार्वजनिक भएको थियो। यो बिचमा परीक्षा भयो भने तपाईँ विद्यालयमा परीक्षा दिन जाने कि नजाने अथवा जानुहुन्छ भने कसरी जानुहुन्छ?
त्यो त पोसिबलै छैन, किनकि यस्तो कोरोना बढिरहेको बेला इक्जाम दिने स्टुडेन्टलाई तनावै तनाव छ, त्यसमाथि आफ्नो कोर्सको इन्ट्रान्सको नि तनाव छ छुट्टै। अब जस इक्जाम भइसकेपछि इन्ट्रान्स खुल्ला अनि इन्ट्रान्सको नि प्रिपेयर गर्नुपर्छ, आफ्नो 12को कोर्सको टेन्सन गर्नु, इक्जाम प्रिपेयर गर्दाखेरि टेन्सन हुन्छ, कोरोना जाँदाखेरि इक्जाम सेन्टरमा जाँदा कोरोना सङ्क्रमित भइन्छ कि भन्ने त्यो तनाव छुट्टै हुन्छ। यदि चाहिँ शिक्षा मन्त्रीले लिनुहुन्छ भने इक्जाम भने नि स्टुडेन्टहरूको, सबै स्टुडेन्टहरूको इन्सुरेन्स गरिदिनु पर्यो, लाइफ इन्सुरेन्स गरिदिनु पर्यो।
अब उहाँलाई पो एकजना स्टुडेन्ट लाग्छ, उहाँको लागि पो यदि सङ्क्रमित पऱ्यो एकजना मऱ्यो भने एउटा स्टुडेन्ट गयो भन्ने लाग्छ। उहाँ त्यो स्टुडेन्टको बुवा आमाको के त त्यो भविष्यको सपना बोकेको हुन्छ त्यो स्टुडेन्टले आफ्नो बुवा आमाको, उहाँको लागि पो जब स्टुडेन्ट भयो अरूहरूको लागि त केही ठुलै हुनसक्छ। उहाँले शिक्षा मन्त्रीको रूपमा मात्र होइन अभिभावकको रूपमा पनि दुईतर्फी दुई कुरा हेर्नुपर्छ कि उहाँले अहिले शिक्षा मन्त्रीको पोस्टमा बसेर शिक्षा मन्त्री इक्जाम स्टुडेन्टहरूको लागि भनेर जस हाम्रै लागि भन्नुभयो इक्जाम हुनुपर्छ भनेर हाम्रै लागि यो इक्जाम गराउनु नै पर्छ। तर 12को स्टुडेन्टले 10को इक्जाम पनि देखान्, 11को इक्जाममा कति इक्जाम देखान्, कति इक्जाम देखान्। यदि सङ्क्रमित भएर मऱ्यो भने त्यो बिचरा त्यो स्टुडेन्टले त इक्जाम दिन सक्दैन नि। इक्जाम पछि बाँचेपछि त कति इक्जाम दिन्छ, कति इक्जाम दिन्छ नि, त्यो भन्नु थियो। त्यो इक्जाम पोसिबलै छैन अहिले इक्जाम गराएर स्टुडेन्टहरूको त केही भन्नु अब कि इन्सुरेन्स गरिदिन्छु, अब त्यो तिनीहरूको जिम्मेवारी केही भयो सङ्क्रमित भयो भने शिक्षा मन्त्री जिम्मेवार हुनुहुन्छ भने इक्जाम दिन तयारी छौँ, नत्र हामीहरू कोही तयारी नै छैनौँ।
भनेपछि शिक्षा मन्त्रीले तपाईँ जस्ता लाखौँ विद्यार्थीको भविष्यको, तपाईँहरूको स्वास्थ्यको जिम्मेवारी लिइसकेपछि मात्रै तपाईँ परीक्षा हलमा प्रवेश गर्नुहुन्छ, होइन त?
हजुर हजुर हजुर, त्यही हो।
अहिले हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ है। यो देशभरिका विद्यार्थीहरू यति बेला डिप्रेस्ड भइसक्नु भएको छ। कक्षा 10 का विद्यार्थीहरू त केही हदसम्म अलिकति परीक्षालाई आन्तरिक मूल्याङ्कन दियो, 11मा भर्ना गरियो, वैकल्पिक सिकाइ मार्फत पनि पढाइ अगाडि बढिएको छ। जस्तो यो वैकल्पिक सिकाइ अन्तर्गत पर्ने रेडियो, टेलिभिजन, इन्टरनेट तपाईँले कतिको प्रयोग गरिरहनु भएको छ? वैकल्पिक सिकाइ विद्यार्थीका लागि कतिको उपयोगी छ जस्तो लाग्छ तपाईँलाई?
जस ठिकै छ। अब रिमोट एरियाहरूमा त त्यहाँसम्म त अब त्यो उसको नेटवर्क पुवर नेटवर्कको कारणले उहाँसम्म चाहिँ नेट पुगिसकेको पहुँच पुगेको छैन। यतै तराईतिरको लागि ठिकै ठिकै छ भनौँ। अब एकचोटि त उसमा नेटमा जस सामाजिक सञ्जालमा त अब अनलाइन इक्जाम पनि गराउने कुरा जस्तो थियो। अनलाइन इक्जाम पनि अब प्र्याक्टिकल चाहिँ अब त्यो अनलाइन हुन सक्दैन कि जहिले जहिले पनि, अब किनकि अब पुवर नेटवर्किङ सिस्टम नेपालमा नेटवर्क टेक्नोलोजी नै पुरै पुवर छ कि, त्यही भएर त्यो अनलाइन पनि इक्जाम छ पोसिबलै छैन क्या त्यो अनलाइन पनि। त्यो अगाडि नै शिक्षा मन्त्री।
ठिक छ, म अलिकति धार परिवर्तन गरेँ है। तपाईँ नर्सरीदेखि कक्षा 12मा आइपुग्नुभयो होइन? यो बिचमा तपाईँले करिब कम्तीमा पनि तपाईँ 15 वर्ष चाहिँ विद्यालयमै बिताउनु भयो भनौँ।
हजुर
यो बिचमा तपाईँले जे सिक्नुभयो नि, यो 7 महिनाको लकडाउनमा तपाईँले ती कुराहरूलाई प्रयोग गर्नुभयो, तपाईँको जीवनमा केही उपयोगी भयो या भएन?
हजुर,
तपाईँले स्कुलमा सिकेका कुराहरू
ठिकै ठिकै भयो भनौँ। त्यो हल्का।
प्रयोग गर्नुभयो, विद्यालयमा जे जे सिक्नु भएको थियो त्यो व्यवहारमा पनि उतार्नुभयो त्यसो भए तपाईँले?
हजुर गरेँ।
नेपालको व्यावहारिक शिक्षा प्रणाली छ भन्नुहुन्छ या नेपालको शिक्षा प्रणाली व्यावहारिक छैन भन्नुहुन्छ तपाईँ एउटा विद्यार्थीको नाताले?
व्यावहारिक छैन।
छैन भनेपछि तपाईँले स्कुलमा सिकेको कुरा पूर्ण रूपमा घरमा लागू गर्न चाहिँ सक्नु भएको छैन अहिलेसम्म है।
छैन छैन छैन।
सम्भवतः अवस्था त्यस्तै छ, नेपालको शिक्षा न त व्यावहारिक बन्न सकेको छ न वैज्ञानिक बन्न सकेको छ। यो 70 वर्ष लामो नेपालको शैक्षिक यात्रा तय भइसक्दा पनि नेपालको शैक्षिक गुणस्तर झन्झन खस्किँदो छ। यो बीचमा पनि कोरोनाले उत्तिकै आतंक फैलाएको छ।
हजुर
हाम्रो कार्यक्रममा उपस्थिति जनाएर तपाईँले समग्र विद्यार्थीको आवाजलाई उठाइदिनु भएको छ।
हजुर।
म तपाईँलाई कार्यक्रमको अन्त्य अन्त्यमा छौँ हामी है। एकपटक अन्तिममा तपाईँले जुन विद्यार्थीहरू यति बेला डिप्रेस्ड भइरहेका छन् होइन, परीक्षाको प्रेसर एक ठाउँमा छ, त्यसमाथि अभिभावकको प्रेसर एक ठाउँमा छ, यो कोरोनाको महामारीको प्रेसर एक ठाउँमा छ, भविष्यको चिन्ता एक ठाउँमा छ, यो सबै कुराले डिप्रेस्ड भएका विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अन्तिममा छोटकरीमा बताइदिनु।
के भन्न चाहन्छु भने नि अब हामीले नि अब रेभुलेसन हामी स्टुडेन्टहरूदेखि नै उठाउनुपर्छ। यो अहिले जस एजुकेसन मिनिस्टर म जस गिरिजामणि पोखरेलले हाम्रो जस जस्टिसको लागि इक्जाम दिनै पर्छ। अब उहाँले चाहिँ के सोच्नु भएको छ भने नि अब सबै हाम्रो एजुकेसन सिस्टमै यस्तै छ कि सबैजना जिनियस हुँदैनन्, के सबै जिनियस हुँदैन, सबै ट्यालेन्ट हुँदैनन्। ल अब एक महिनामा सबैले रिभाइज गरेर भ्याउँदैनन्। अब त्यो माछालाई अब रुख चर भनेर चढ्न सक्छ र अब हामीले अब रुख चर भन्ने जस्ता खान अब हाम्रो मिनिस्टरहरू यस्ता हुनुहुन्छ।
अब त्यो गर्न त सकिन्न, माछाले त हेर्न सक्दैन। त्यो स्टुडेन्टको जस्टिसको लागि कोही त त्यस्तो क्याप्चर गर्न सक्ने हुन्न, कसैको दिमाग, सबैको दिमाग एउटै हुँदैन, त्यो तिनीहरूको लागि टाइम दिनु पर्यो। त्यो अहिले इक्जाम गराएर कामै छैन, इक्जाम गराउनु भयो भने नि उहाँ शिक्षा मन्त्रीज्यूले हाम्रो यदि इक्जाम गराउनु भयो भने 1 वर्ष हाम्रो त्यसै लस हुन्छ, त्यसैमाथि इक्जाम आऊ रिजल्ट आऊ। यदि इक्जाम गराउनु भएन, जस 11को रिजल्ट र आन्तरिक मूल्याङ्कनबाट गराउनु भयो भने चाहिँ बरु हामी हल्का बहिनी बरु क्रेडिट our जस बढा कम गराएर बरु इन्ट्रान्सको प्रिपेयर गर भन्यो भने हामी दसैँ बिदा गएर हाम्रो हल्का 4 मन्थ जति लस होला, त्यसपछि हुन्न। यदि इक्जाम गराउनु भयो भने हाम्रो जस 1 वर्षै लस हुन्छ, त्यसको जिम्मेवारी शिक्षा मन्त्रीले लिनुपर्छ। यही हो।
हस्, हामी यही अपेक्षा गरौँ कि नेपालमा यो शैक्षिक क्षेत्रमा नेपालमा कोरोनाले असर नदेखाओस्। यो भयो भने सरकारले यो बोझ धान्न गाह्रो हुनेछ। सबै क्षेत्रलाई हेर्दै अहिलेको यो महामारीलाई पनि आकलन गर्दै सरकारले एउटा करेक्ट डिसिजन लियोस् र विद्यार्थीको भविष्य पनि सुनिश्चित गरोस् भन्ने अपेक्षा गरौँ। कार्यक्रममा उपस्थितिको लागि हाम्रो दीपशिखा ओली कोहलपुरबाट हुनुहुन्थ्यो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी हप्तामा यस्तै विभिन्न विद्यार्थीहरूका विषयहरूलाई उठान गर्ने बाचा गर्दै कार्यक्रम विद्यार्थी आवाज नो एक्सक्युज नेपालबाट प्रसारण हुने कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता दिवस राज पौडेल बिदा हुन चाहन्छु। हवस् त धन्यवाद। नो एक्सक्युज नेपाल हेर्दै रहनुहोला।